के तपाईलाई पृथ्वीको जुम्ल्याहा ग्रह छ भन्ने कुरा थाहा छ? हाम्रो सौर्य परिवारको सबैभन्दा ठूलो ग्रह र सानो ग्रह कुन कुन हुन्? आठवटा ग्रहहरूमध्ये सबैभन्दा बढी उपग्रह कुन ग्रहका छन् र सबैभन्दा तातो ग्रह बुध होइन भने कुन हो त? के पृथ्वी बाहेक अन्य ग्रहमा मानवको बसोबास सम्भव छ त? यस्तै यस्तै धेरै रोचक जिज्ञासाहरू मेटाउन यो भिडियो पुरा हेर्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीलाई थप हौसला बढाइदिनुहोस्। साथै बेल आइकन थिच्न पनि नभुल्नुहोला। अब जाउँ आजको हाम्रो मुख्य विषयवस्तुतर्फ। सूर्य, हाम्रो पृथ्वी लगायत आठवटा ग्रहहरू, उपग्रहहरू र अन्य आकाशीय पिण्डहरू मिलेर हाम्रो सौर्यमण्डल बनेको छ। आठवटै ग्रहहरू गुरुत्वाकर्षण बलका कारण सूर्यका वरिपरि आफ्ना दीर्घवृत्ताकार कक्षहरूमा घुम्ने गर्छन्। ग्रहहरू सूर्यका वरिपरि घुम्छन् भनेर घोषणा गर्ने प्रथम व्यक्ति निकोलस कोपर्निकस हुन्। उनले 16औं शताब्दीमा सूर्यका वरिपरि ग्रहहरू घुम्छन् भन्ने अवधारणा ल्याएका थिए र त्यस अवधारणालाई 17औं शताब्दीका अर्का महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीले सर्वप्रथम टेलिस्कोपको निर्माण गरी ग्रहहरूको अवलोकन गरेर पुष्टि गरिदिएका थिए। तथापि त्यसलाई धेरैले स्वीकार गरेनन्, किनकि त्यसभन्दा अघि ग्रहहरूको बीचमा सूर्य होइन बरु पृथ्वी बीचमा छ र सूर्य लगायत अन्य ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने विश्वासले मानिसहरूमा जरा गाडेको थियो, जुन बिल्कुल गलत मान्यता थियो। हाम्रो सौर्य परिवारका आठवटा ग्रहहरू सूर्यदेखिको दूरीका आधारमा क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण रहेका छन्। अर्थात् सूर्यदेखि सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढाको ग्रह वरुण हो। त्यस्तै यी आठवटा ग्रहहरूमध्ये सुरुका चारवटा ग्रहहरू बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रहहरूलाई भित्री ग्रह, इनर प्लानेट वा स्थलीय ग्रह, टेरेस्ट्रियल प्लानेट र रकी प्लानेट जस्ता नामले पनि चिनिन्छ भने त्यसपछिका बाँकी चारवटा ग्रहहरूलाई बाहिरी ग्रह र रिङयुक्त ग्रहहरू वा जायन्ट प्लानेट भनेर पनि चिनिन्छ। अब चर्चा गरौँ यी आठ ग्रहहरूका केही विशेषताहरूको बारेमा। पहिलो ग्रह रहेको छ बुध ग्रह। बुध ग्रह सूर्यदेखि सबैभन्दा नजिकको ग्रह हो र यस ग्रहका कुनै पनि उपग्रहहरू छैनन्। सौर्य परिवारका आठ ग्रहमध्ये सबैभन्दा सानो ग्रह पनि बुध नै हो। यस ग्रहको वायुमण्डल छैन र यस ग्रहको दिनको तापक्रम अत्यधिक बढी लगभग 700 केल्भिन अर्थात् 427 डिग्री सेल्सियस हुन्छ भने रातमा अति चिसो लगभग 100 केल्भिन अर्थात् -173 डिग्री सेल्सियस तापक्रम हुन्छ। यस ग्रहमा कुनै रिङ छैन। यसको सतहमा क्रेटरहरू थुप्रै छन्। यसले सबैभन्दा छिटो 88 दिनमा सूर्यको परिक्रमा गर्छ, अर्थात् बुध ग्रहको एक वर्ष भनेको 88 दिन। त्यसपछि रहेको छ शुक्र ग्रह। सूर्यदेखि दोस्रो नजिक रहेको ग्रह शुक्र ग्रह हो। यो ग्रह पृथ्वीदेखि सबैभन्दा नजिक रहेको छ। शुक्र ग्रहको साइज र पिण्ड लगभग पृथ्वीको साइज र पिण्डसँग मिल्न जाने भएकाले यसलाई पृथ्वीको जुम्ल्याहा ग्रह, ट्विन प्लानेट अफ अर्थ पनि भनिन्छ। बुध ग्रहको झैँ यस ग्रहका पनि उपग्रहहरू छैनन्। शुक्र ग्रह नै सौर्यमण्डलको सबैभन्दा चहकिलो ग्रह हो। The brightest planet of our solar system is Venus. शुक्र ग्रहलाई बिहान पूर्वी आकाशमा र बेलुका पश्चिमी आकाशमा देख्न सकिने भएकाले यसलाई मर्निङ स्टार र इभिनिङ स्टारका नामले समेत चिनिन्छ। शुक्र ग्रहको आफ्नै वायुमण्डल छ, जसमा CO2 को मात्रा अधिक छ, जसले गर्दा सौर्य विकिरण सोसेर लिन्छ र तातो बनाउँछ। तसर्थ यो ग्रह सौर्यमण्डलको सबैभन्दा तातो ग्रह, the hottest planet पनि हो। यो ग्रह छैठौँ ठुलो ग्रह हो। त्यसपछि रहेको छ पृथ्वी। पृथ्वीको बारेमा त हामी सबैलाई धेरै कुरा थाहा छ, होइन त?
पृथ्वी सूर्यबाट तेस्रो नजिकमा रहेको ग्रह हो। पृथ्वीको आफ्नै वायुमण्डल छ जुन करिब 1000 किलोमिटर माथिसम्म फैलिएको छ। यसमा प्रमुख ग्यासहरू नाइट्रोजन 78% र अक्सिजन 20.90% रहेका छन्। पृथ्वीको एक मात्र प्राकृतिक उपग्रह छ चन्द्रमा। पृथ्वीलाई 5 महासागर र 7 महादेशमा छुट्याइएको छ, जसमा 71% भाग पानीले ओगटेको छ भने लगभग 29% भाग जमिनले ओगटेको छ। त्यसैले पृथ्वीलाई ब्लू प्लानेट वा ब्लू मार्बल नामले समेत चिनिन्छ। हालसम्मको खोज अनुसार पृथ्वी एक मात्र त्यस्तो ग्रह हो जसमा जीवहरूको अस्तित्व सम्भव रहेको छ। पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस रहेको छ भने पृथ्वी पाँचौं ठुलो ग्रह हो। त्यसपछि कुरा गरौँ मङ्गल ग्रहको बारेमा। सूर्यदेखिको दूरीका आधारमा चौथो स्थानमा रहेको र आकारको हिसाबले बुध पछिको दोस्रो सानो ग्रह मङ्गल ग्रह हो। पृथ्वीपछि धेरै खोज र अनुसन्धान गरिएको ग्रह पनि मङ्गल नै हो। यस ग्रहलाई रातो ग्रहको उपनामले समेत चिनिन्छ, किनकि यसमा फलामको अक्साइड लिमोनाइट नामको पदार्थ धेरै मात्रामा रहेको छ, जसले गर्दा रातो रङको देखिन्छ। मङ्गल ग्रहमा पनि पृथ्वीको जस्तै माउन्टेन्स, गल्छीहरू, ज्वालामुखी, मरुभूमि र बरफका ध्रुवीय टोपीहरू रहेका छन्। मङ्गल ग्रहका दुईवटा प्राकृतिक उपग्रहहरू रहेका छन्, फोबोस र डिमोस। यस ग्रहमा सन् 2030 सम्ममा मानव बस्ती बसाल्ने उद्देश्यका साथ वैज्ञानिकहरू लागिरहेका छन्। बृहस्पति। बृहस्पति हाम्रो सौर्य परिवारको सबैभन्दा ठुलो ग्रह हो र यो ग्रह सूर्यदेखि दूरीका आधारमा पाँचौं स्थानमा रहेको छ। बृहस्पतिको आयतन यति ठुलो छ कि यसमा 1321वटा पृथ्वी अटाउन सक्छन्। साथै बृहस्पतिको पिण्ड पनि यति धेरै छ कि अरू सबै ग्रहहरूको पिण्ड जोड्दा पनि यसको पिण्ड 2.5 गुणाले बढी हुन्छ, जो 318वटा पृथ्वीको पिण्ड बराबर छ। यसको व्यास पृथ्वीको भन्दा 11 गुणा बढी छ। बृहस्पति ग्रहको सतह ग्यास र तरल पदार्थहरू मिलेर बनेको छ र भित्री ग्रहहरूको जस्तो सोलिड सर्फेस नभएकाले यसलाई ग्यास जाइन्ट पनि भनिन्छ। बृहस्पतिका जम्मा 80वटा उपग्रहहरू रहेका छन्, जुन शनि ग्रह पछिको दोस्रो धेरै सङ्ख्या हो। ती 80 उपग्रहहरूमध्ये सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड हो, जुन बुध ग्रहभन्दा पनि ठुलो छ। बृहस्पतिमा पृथ्वी भन्दा करिब 2 गुणा ठुलो वायुमण्डलीय आँधीको ठुलो रातो दाग रहेको छ, जसलाई ग्रेट रेड स्पट भनिन्छ। बृहस्पति रिङयुक्त ग्रहमध्ये एक हो। शनि। बृहस्पतिपछि सूर्यदेखि दूरीको हिसाबले छैठौँ स्थानमा रहेको ग्रह शनि हो। यो ग्रह बृहस्पति पछिको दोस्रो ठुलो ग्रह पनि हो। यस ग्रहको मुख्य विशेषता भनेको यसमा रहेका प्रष्ट देखिने रिङहरू नै हुन्, जसले गर्दा सौर्य परिवारमा शनि ग्रह अन्य ग्रहहरूभन्दा भिन्न देखिन्छ। हुन त सम्पूर्ण चारवटै बाह्य ग्रहहरूमा रिङहरू हुन्छन्, तर पनि शनि ग्रहका रिङहरू धेरै ठुला र चहकिला भएकाले सजिलै अवलोकन गर्न सकिन्छ। शनि ग्रहलाई पानीमा उत्रिन सक्ने ग्रह अर्थात् वाटर फ्लोटिङ प्लानेट पनि भनिन्छ, किनकि यस ग्रहको सापेक्षिक घनत्व पानीको भन्दा कम छ, जसकारण यदि यो ग्रह अटाउन सक्ने पानीको समुद्र सम्भव हुन्थ्यो भने उक्त समुद्रमा शनि ग्रह तैरिने थियो। शनिका हालसम्म जम्मा 82 प्राकृतिक उपग्रहहरू पत्ता लागेका छन्। त्यसैले शनि हाम्रो सौर्य परिवारको सबैभन्दा बढी उपग्रहहरू भएको ग्रह हो, जसमध्ये सबैभन्दा ठुलो उपग्रह टाइटन हो भने सानो उपग्रह फोब हो। यो पनि बृहस्पति जस्तै एक ग्यास जाइन्ट नै हो। अरुण। अरुण ग्रह सूर्यदेखिको दूरीका आधारमा सातौं स्थान नजिक पर्ने ग्रह हो भने हाम्रो सौर्यमण्डलको तेस्रो ठुलो ग्रह हो। यो ग्रह पनि रिङ भएको ग्रह हो भने यसको सतह पनि ग्यास, बरफ र तरल मिलेर बनेको छ। तर पनि बरफको भाग बढी भएकाले अरुण ग्रहलाई आइस जाइन्ट पनि भनिन्छ।
अरुण ग्रहको वायुमण्डलमा मिथेन ग्यासको मात्रा रहेकाले यसको रङ हरियो देखिन्छ, जसकारण यस ग्रहलाई हरियो ग्रह अर्थात् ग्रीन प्लानेट भनेर पनि चिनिन्छ। अरुण ग्रहका हालसम्म जम्मा 27वटा प्राकृतिक उपग्रहहरू पत्ता लागिसकेका छन् र तीमध्ये सबैभन्दा ठुलो उपग्रह टाइटेनिया हो भने सानो उपग्रह मिरन्डा हो। अरुण ग्रह हाम्रो सौर्य परिवारका 8 ग्रहहरूमध्ये सबैभन्दा चिसो ग्रह हो। वरुण सूर्यदेखि दूरीको हिसाबले सबैभन्दा टाढा अर्थात् 8औं स्थानमा पर्ने ग्रह वरुण हो। यस ग्रहको सतह पनि अरुणको जस्तै ग्यास र तरल पदार्थले बनेको छ र यसलाई पनि आइस जाइन्ट भनिन्छ। यसरी अरुण र वरुणलाई आइस जाइन्ट भनेर चिनिन्छ भने बृहस्पति र शनिलाई ग्यास जाइन्ट भनेर चिनिन्छ। वरुण ग्रह हाम्रो सौर्यमण्डलका सबै ग्रहहरूमध्ये सबैभन्दा बढी आँधी हुरी साइक्लोन आउने ग्रह हो। वरुण ग्रह अरुणभन्दा थोरै सानो छ, त्यसैले वरुण चौथो ठुलो ग्रह हो। यसका जम्मा 14वटा प्राकृतिक उपग्रहहरू रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो उपग्रह ट्राइटन हो। तपाईहरूले हाम्रो सौर्यमण्डल र हाम्रो सौर्यमण्डलमा रहेका 8वटा उपग्रहहरूको बारेमा संक्षिप्त जानकारी पाइसक्नु भएको छ र मलाई पक्का विश्वास छ हाम्रो सौर्यमण्डल सम्बन्धी तपाईका धेरै जिज्ञासाहरू पुरा भइसके होलान्। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र केही जिज्ञासा अनि सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न बिल्कुल नभुल्नुहोला र यो ज्ञानलाई बाँडेर साइन्टिफिक वर्ल्ड क्रिएट गर्न हेल्प गर्न सक्नुहुन्छ।